होइन केसी दाई, तपाईँलाई साँच्चै भन्नु त काहीँ त्यस्तो केसमा मुचुल्का उठाउन आउँछ?
Thank you so much, दिशानजी।
हो केसी दाई, तपाईँलाई मुचुल्का उठाउन आउँछ सत्य भन्नु ल। न म सिकाइन्छु दाई, यहीँबाट सिकाइन्छु ल। एक ठाउँमा परिघटनाले एउटा ज्यान घटेछ दाई, त्यहाँ लडिराखेको देख्नु हो अङ्ग भएको होइन।
ए नगर त पागल बाटो।
अब तपाईँले त्यहाँ गएर मुचुल्का गर्नु पर्यो ल, पहिले कसरी गर्नुहुन्छ भन्नु त, कसको रहबरमा गर्ने?
ए नाटक नगर तेरीमा डाका महासाला तँलाई सिकाउनु पर्छ मलाई। महासाला तेरो करङ सर भाँच्छु अनि त।
सत्य पुलिस हो भने भन्नु न तपाईँ यार, तपाईँ नेपालको कि त डुप्लिकेट पुलिस हुनुपर्छ दाइ। सत्य पुलिसले भन्दैन कुनै पनि मान्छे होइन, कुनै पनि मान्छेले जानु पर्यो स्वर्ग भने नि दाइ 3 महिना अगाडिदेखि सोचेको हुन्छ। तपाईँलाई यो कुरा थाहा छ? तपाईँलाई यो ट्रेनिङ सिकाएको छ दाइ? तपाईँभन्दा तपाईँले मलाई यसो गर्नुपर्ने हो खास कुर्सीमा बसेको बेला, बुझ्नुभयो नि केसी दाइ?
ए
हो किन भन्नु त?
हो ल, हो ल।
यतिखेर दाइ आइजिबी भएर नि साला एकचोटि तहचका मचाइदिन्थेँ, तर मलाई इच्छा लागेन, के गर्नु दाइ, मैले त त्यतिखेर पास पनि गरिदिएँ। द्वन्द्वकालमा के खाने, प्रचण्डले ड्याङ्की ड्याङ हान्न लागिरहेछ यार, सक्छन् भनेर बाउले जानै दिएनन् नि यार। 2 महिनाको दाइ,
तँलाई अर्पणले ठोक, ओए तँलाई अर्पणले ठोक्ने भनेको छ है।
दाइ वार्ता भइसक्यो, केसी जति सब एक हुने भन्ने वार्ता बिहानै लिखितम धनिका भनेर वार्ता गरिसकेँ। मलाई त टेन्सन यस्तो छ क्या, त्यो अलिकति मैले रबिन खड्कालाई नेपाल आएर जेल हाल्नु छ दाइ, मेरो बहिनीलाई नाङ्गो पारेको छ, त्यसले झार पारेर पानी घनाउनु लागेको छ होइन। त्यो त मैले केहीले जिन्दगीमा बिर्सिन्न केसी दाइ, यो त अर्पण केसी मेरो सल्लाह भएको छ। मेरो बहिनीलाई दाइ कस्तो मुसो जस्तो बनाएको छ, त्यो फोटो हेर्नुहुन्छ भने त दाइ हेरिसक्नु छैन नि त यार। राम राम हाल्न लाछ यहाँदेखि पानी गरेर ऊ गीत बजाउने, मेरो बहिनीलाई त्यत्रा समाजको अगाडि पाँच कति 15,000 मान्छेको अगाडि बिल्ला गरेको छ दाइ। आजदेखि उफ्रा मलाई त्यही भएर दाइ रबिनसँग मेरो नमिलेको।
अनि के भयो त नि रमाइलो बिचरा रमाइलो त नि के भयो त नि?
रमाइलो हुन्छ दाइ, अर्काको छोरी चेलीलाई धारामा नाङ्गै युज गराएर रमाइलो गर्ने रबिन खड्कालाई कारवाही गरिदिनु म।
कहिले टाँगे थियो नाटक नगर्ने धेरै दाइ।
पानीले भिजेपछि सबै जिउमा लुगा टाँसिएको थिएन तिम्रो, कुरा गर्छौ बुने तिमी पनि।
के भयो त अनि? के देखियो त अनि?
म चाहिँ तिम्रो पक्षमा लागेर कुरा गर्छु, मेरो बहिनीलाई न्याय चाहियो भन्छु, झन् पुलिससम्म बोलाएर ल्याउँछु, तिमी चाहिँ उता झगडा गर्छौ क्या।
टाँसिहाल्छ त नि।
ए दाइ उसलाई यसो गरौँ दाइ, त्यहाँबाट पोखराबाट अड्डासार गरेर काठमाडौँ हनुमान ढोकामा ल्याउनु सकिँदैन दाइ, रबिनलाई मिलाउनु त प्रोसेस मिलाउनु।
म अहिले भर्खर ल्याइन्छु
ल दाइ तपाईँका लागि 5 लाख रुपियाँ कसम पक्राएर ल्याइदिनु, 5 लाख रुपियाँ तपाईँलाई अहिले पिटो हालिदिन्छु दाइ म।
अहिले। ठोक्क राडी बाउ, त्यो पैसा मलाई के चाहियो? मासाला त बढी कुरो नगर त औकात नभएको त 5 लाख त 5 लाख पैसा तसो भयो भने त मासाला त्यो उसको विदेश छोडेर आउँछ त मैसाले फुट्नु नलागे।
अनि दाइ ए केसी दाइ 5 लाखको त घडी हातमा बाँधेर हिँड्ने मान्छे यार, के कुरा जस्तो भएको यार।
ए यहाँ छ 5 लाख तेरो घडी हेर त यहाँ यहाँ तेरिमा डाका।
दाइ तपाईँ कति सालमा लागेको पुलिस? 44 सालमा हो,
कति
2044 सालमा लागेको हो।
बाउ म जन्मिया त मान नि 2038 सालमा मासाला।
दाइ चियावालीलाई त्यो रबिनलाई मुद्दा हालेर पक्राउनलाई चाहिँ के के प्रावधान कागज विधिहरू बनाउनुपर्छ?
होइन
नचाहिने कुरा नगर्नु न हौ।
चियावालीले
चिया
आँखा थिचेर
थिच्छ नचाहिने कुरा।
नै चियावालीले भन्यो भने म अहिले भर्खर उ गरिदिन्छु मा कसम ल। त्यस्तो यो हावा फन्टुस गफ नगरिकन म अहिले भर्खर गरिदिन्छु ल।
होइन भन्छौ नानु,
किन भन्नु, के गरेको सर?
होइन वातावरण मिलाएर पक्राउँ, जे हुन्छ हुन्छ होइन, वातावरण मिलाएर पुलिस कहाँ ल्याएपछि त पुलिस छोड्दैन नि फेरि, जस्तो सुकै रवि लामिछानेलाई नछोडेको पुलिस नेपालको त्यस्तो पुलिस हो। अनुसन्धानमा त नेपालको पुलिस त पहिलो हो विश्वमै, हो क्या नि दाइ?
नै हाम्रो चियावालीले त्यस्तो केही अप्ठ्यारो परेको छ भने त मसँग छैन, किन त त्यो दुनियाँ कुरो गर्नु पर्यो?
ओ दाइ धारामा लगेर छोरी मान्छेलाई पातला लुगामा नुहाएपछि अप्ठ्यारो पऱ्यो कि सजिलो हो? तपाईँ आफै भन्नु न यार, यो मुद्दा लाग्छ कि लाग्दैन त्यो कुरा चाहिँ गर्नु न।
उसले उसको सहमतिमा गरेपछि के को मुद्दा लाग्ने?
दाइ सहमतिका कुराले हुन्थ्यो भने किन पल्सालाई जेल थुनियो? अहिले किन महेश बस्नेतमाथि मुद्दा चलाउँदैछिन् त्यो एउटी लेडिजले? सहमतिमा भएका कुराले हुन्छ भने
अनि महेश बस्नेतलाई समात्न सक्यो त पुलिसले?
समात्न त सकेन, तर पनि मुद्दा त चल्यो नि त दाइ, त्यही कारणले गर्दा मुद्दा भए पनि चलाउनु पऱ्यो नि त, अठाउन सके पनि।
के को मुद्दा चल्यो? के को मुद्दा चल्यो?
होइन ठहरेन, अदालतले ठहरेन, पक्राउ पुर्जी दिएन दाइ।
हो।
होइन, अदालतलाई त हामीले प्रभाव पार्न सक्दैनौँ।
अनि हाम्रो यो अनि यहाँ हाम्रो चिया
अनि रबिन खड्कालाई थुन्न चाहिँ तपाईँका आदेशले हुन्छ त? उसलाई चाहिँ अदालतले पुर्जी दिनु पर्दैन दाइ?
होइन, चियावाले हाम्रो रबिनले के नै गरेको छैन भने त कसरी के अनि कसो?
ओ दाइ गरेको छैन, धारामा लगेर नुहाएको छ यार, धलधरी
त्यही त नि। अनि त्यो ऊ आफै नुहाएको हो त, उसले नुहाउनु लगाएको हो त?
अनि ऊ आफै नुहाकी त नि,
बाध्यता पारेको नि त ननुहाइदिनु।
बाध्य त होइन, पनिसमेन्ट गेम खेलेको नि हारेको गेममा।
अनि बहिनी तँ गरेको त मैले सहन सक्छु त आफ्नी बहिनीलाई धारामा नुहाउन लाउँदाखेरि मेरो मन
ऊ आफैले नुहाकी त नि।
अनि के भयो त? के तपाईँको बहिनी अहिलेसम्म ननुहाएको मान्छे हो र?
मान्छ त? ए बहिनी 8-15 हजार मान्छेको अगाडि तिमीलाई जिउमा लुगा टाँसिउन्जेल पानी हाल्न लाग्छ क्या, अन्डा र पानी बेसार।
के भयो त? जिउमा टाँसिन्छ त हो त नि, के भयो त? कसले के गर्यो? केही भयो?
ल त्यसो भए अहिले पनि हार्यो भने नुहाउ, त्यसो भए मुद्दा लाग्दैन भने।
लिएर आउनु न, 20,000 पोइन्ट लिएर आउनु, लु नुहाइदिन्छु।
हुँदैन बहिनीलाई म त काम गर्न दिन्न साथीहरू, नहान्नु। यहाँ त हान्न त रेडी भइन्छ, बाघै हान्ने साथी छ नि, तर नहान्नु
अब हान्छ नि तपाईँले बाघ कसैले, लु त देखाउनु त, नुहाइदिन्छु अहिले ल।
हुँदैन बुनु। म त्यस्तो चेलीबेटीहरू आफ्नो ढङ्गले चल होइन, त्यो भिडियो बनाउनेलाई कारवाही गर्न चाहिँ पाइन्छ त्यसो भए।
बनाएर के भयो त? के भयो? केही बिग्रियो?
अब डिजे सर गेम जित्नु पर्यो, बुझ्नुभयो? तपाईँ भएपछि मलाई अनुसार संसारमा केही चाहिएन, मेरो आफ्नै बहिनी हो, काकाको छोरी हो यार। अब के गर्नुहुन्छ, गेम त जित्नु पर्यो। मैले सकिनँ नानु, बाई म गएँ, अब बिन्दा चलमा नाची खेली मैले हारेँ, अब म गएँ नानु, म हिँडिहालेँ, यहाँदेखि जान्छु चित्र सरको होटेलमा।